जीवित प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। परमेश्वरलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। साथै पिएफसी काउन्सिलका जति पनि पद अधिकारी हुनुहुन्छ, मोडरेटर, डेप्युटी मोडरेटर, महासचिव, सहसचिव, कोषाध्यक्ष अनि जति पनि तपाईँहरू एक्जिक्युटिभ हुनुहुन्छ, साथै यहाँ माथि बस्ने पास्टरगण हुनुहुन्छ, तल बस्ने वरिष्ठ एल्डरबा हुनुहुन्छ, सम्पूर्णलाई यो सुन्दर समयको निम्ति धन्यवाद दिन चाहन्छु। केही महिना अगाडि मलाई पास्टर मथियासले फोन गर्नुभएको थियो। मैले हुन्छ त भने, तर यहाँ आएर चाहिँ व्यर्थै भने जस्तो लाग्दैछ, कारण तपाईँहरू धेरै अति नै पोख्त हुनुहुन्छ, सेवकाईमा धेरै लामो समय तपाईँहरूले बिताउनु भएको छ अनि तपाईँहरूको बिचमा आएर एक दुई कुरा राख्नु चाहिँ मेरो निम्ति एउटा मूर्खता हुन जान्छ। तर पनि तपाईँले मलाई त्यो योग्य ठान्नुभयो, यसको निम्ति धन्यवाद दिन चाहन्छु। मेरो सेवकाईको जीवनलाई हेर्नु हो भने यो समय चाहिँ तपाईँहरूको बिचमा आएर, अगुवाहरूको बिचमा आएर सङ्गति गर्ने यो सुअवसर चाहिँ मेरो निम्ति सुनौलो अक्षरहरूमा अवश्य नै हुनेछ। यसको निम्ति म परमेश्वरलाई अनि सम्पूर्ण तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अति नै यो क्षणहरू चाहिँ मेरो निम्ति आफूलाई नम्र बनाउने क्षणहरू हुन्, कारण तपाईँले मलाई त्यो योग्यको ठान्नु भएको छ। मलाई दिएको थिम छ एफिसी 4:12लाई हाम्रो मेन जो हाम्रो थिम छ त्यही सम्बन्धी हामी डाइरेक्टली आज हामी सरासरी थिमले हेर्ने छैनौँ, तर त्योभन्दा अझै मण्डली विषय अझै बुनियादी अनि अझै जगको कुरालाई हामी हेर्नेछौँ आज, अनि भोलिदेखि त्यो विषयलाई हामी जानेछौँ। अनि यसै कारण तपाईँले मसँग खोल्न सक्नुहुन्छ। अघि पढेको हामीले एउटै पद पढ्यौँ अनि त्यही पदको केही खण्डलाई लिएर आजको वचनलाई हामी हेर्नेछौँ। विशेष म तपाईँहरूको ध्यान चाहिँ त्यहाँ येशू ख्रीष्टले भन्नुभएको त्यो शब्दमा लान चाहन्छु, जहाँ येशू ख्रीष्टले भन्नुहुन्छ कि म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु। येशू ख्रीष्ट भन्नुहुन्छ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु परमेश्वर, यस समय तपाईँको वचनको प्रकाशलाई देख्नको निम्ति, बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँलाई हामी पुकार गर्दछौँ कि तपाईँ परमेश्वर आफूले नै आफ्नो वचनको प्रकाश हाम्रो बिचमा राख्नु भएन भने हामी यसलाई बुझ्न सक्दैनौँ। हाम्रो प्रयासहरू त एउटा मूर्खता अनि दुर्बलता मात्र बन्दछ। यसै कारण तपाईँको सामर्थ्य अनि अगुवाईको, तपाईँको भरपुरीको माग गर्दछौँ र आफ्नो वचनको प्रकाश हाम्रो बिचमा राख्नुहोस्। जीवित येशू ख्रीष्टको नाममा आमेन। जब हाम्रो सङ्गतिको अथवा यो एकान्तवासको विषयलाई हामी हेऱ्यौँ भने हामी एफिसी 4:12मा हामी पाउँछौँ, जहाँ चाहिँ येशू ख्रीष्टले अथवा येशू ख्रीष्ट अथवा परमेश्वरले चाहिँ सेवाको निम्ति अनि सन्तहरूलाई बढाउनको निम्ति अनि उहाँको शरीरलाई बढाउनको निम्ति अगुवाहरूलाई, उहाँको दासहरूलाई उहाँले नियुक्त गर्नुभएको छ, विभिन्न वरदानहरू दिएर नियुक्त गर्नुभएको छ, विभिन्न पदहरूमा, विभिन्न कार्यालयमा नियुक्त गरेर त्यो अधिकार दिनुभएको छ भन्ने कुरालाई त्यहाँ हामी पाउन सक्छौँ। अनि धेरैपल्ट हामीले यो पनि हामीले यदि यो कुरालाई मात्रै लियो र यो मण्डलीको गहिराईको यथार्थलाई हामीले बुझेनौँ भने अथवा बुझ्ने प्रयास गर्दैनौँ भने धेरैपल्ट हामी एउटा गलत धारणामा हामी पस्न सक्छौँ। त्यो चाहिँ के भन्दाखेरि हामी यो एउटा गलत धारणामा पस्न सक्छौँ कि मण्डलीको निर्माण गर्ने काम चाहिँ मेरो हो अथवा हाम्रो हो अथवा कतिपय गुरुजनको हो भन्ने धारणामा हामी पस्न सक्छौँ।
त्यो दायित्व उहाँले हामीलाई दिनुभएको छ, त्यसको निम्ति योग्यता पनि दिनुभएको छ। तर ती कुरा हुँदाहुँदै पनि यहाँ अझै ठुलो अनि अझै गहिरो कुरा चाहिँ मण्डली विषयमा यहाँ येशू ख्रिस्टले हामीलाई बताउनु हुँदैछ। केवल उहाँले बताउनु मात्र भएको छैन, तर यो सत्यताद्वारा उहाँले हामीलाई यो कुरा सिकाउनु हुँदैछ कि हामी प्रत्येकले नै मण्डलीलाई अति नै असाध्यै माया गर्नुपर्छ। यो होइन कि हामीले गर्दैनौँ, होइन, तर मण्डलीप्रतिको माया चाहिँ, बगालप्रतिको माया चाहिँ सेवकको एउटा प्रमुख कर्तव्य अनि चरित्र हो। अनि त्यही विषयमा यहाँ येशू ख्रिस्टले बताउनुहुँदैछ। येशू ख्रिस्ट आफैले आफ्नो मण्डलीलाई माया गर्नुहुन्छ। अनि जसलाई उहाँले यो कार्यको निम्ति, मण्डली निर्माण कार्यको निम्ति नियुक्त गर्नुहुन्छ, उहाँ चाहनुहुन्छ कि उहाँहरूले पनि उहाँ जस्तै मण्डलीलाई माया गरेको। अनि यही सत्यता हामी यो येशू ख्रिस्टको यो शब्दहरू पाउँदछौँ, जहाँ येशू ख्रिस्ट भन्नुहुन्छ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्छु। अनि यो येशू ख्रिस्टको यो भनाइबाट हामी विशेष तीनवटा कुरालाई हामी हेर्नेछौँ। प्रथम त हामी हेर्नेछौँ मण्डलीको स्टेटसलाई हेर्नेछौँ, मण्डली कसको हो भन्ने कुरालाई हेर्नेछौँ। अनि यहाँ येशू ख्रिस्ट भन्नुहुन्छ, यहाँ 18 भन्नुहुन्छ कि यहाँ उहाँ भन्नुहुन्छ कि म आफ्नो मण्डली, अथवा यहाँ येशू ख्रिस्टले भन्नुहुँदैछ कि मण्डली चाहिँ उहाँको, जुन मण्डलीलाई उहाँले निर्माण गर्नुहुँदैछ, बनाउनु हुँदैछ, उहाँको योजनाको महिमाभित्र राख्नुभएको छ, प्रमुखतामा यो मण्डली चाहिँ उहाँको हो। जब यो भनाइको सन्दर्भलाई हामी हेऱ्यौँ भने, जब हामी 13 देखि हेर्दै जान्छौँ भने यहाँ येशू ख्रिस्टले चाहिँ यहाँ चेलाहरूसँग उहाँको अस्तित्व विषयमा प्रश्न गर्नुहुँदैछ। अथवा त्योभन्दा अगाडि चाहिँ उहाँले मानिसहरूले चाहिँ उहाँलाई के भनिकन चिन्दछ, मानिसहरूमा उहाँ विषयमा के धारणा छ, त्यो विषयमा उहाँले एउटा प्रश्न राख्नुहुँदैछ। अनि मानिसहरूको धारणालाई हेऱ्यो भने त्यहाँ विभिन्न धारणाहरू छ, अनि कुनै पनि धारणा चाहिँ सत्य होइन। अथवा जो येशू ख्रिस्ट हुन्, उहाँ जो हुनुहुन्छ, त्यो धारणाहरूले त्यो सत्यतालाई बताउँदैन। अनि त्यसको बादमा उहाँले ती चेलाहरूलाई सोध्नुहुन्छ कि तिमीहरू चाहिँ मलाई के भनिकन चिन्दछौ? अनि त्यसको प्रत्युत्तर, त्यो प्रश्नको उत्तरमा यहाँ 16 भन्छ, सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईँ जीवित परमेश्वरका ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट येशू चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, जुन पुत्रलाई चाहिँ परमेश्वरले आफ्नो महान योजना अनुसार, जुन योजनाको केन्द्रबिन्दुमा परमेश्वरले मण्डली राख्नुभएको छ, त्यो योजनाको खातिर आफ्नो एकलौते पुत्रलाई उहाँले पठाउनु हुँदैछ। येशू ख्रिस्टको सेवकाईको उद्देश्य अनि योजना पनि यही थियो कि मण्डलीलाई उसको अस्तित्वमा ल्याउन अनि मण्डली चाहिँ उहाँको हो भनिकन देखाउनको निम्ति हो। यो कार्यमा, यो मण्डली निर्माण गर्ने, मण्डलीलाई अस्तित्व दिने कार्यमा परमेश्वरले आफ्नो अनुग्रहमा विभिन्न मानिसहरूलाई विभिन्न प्रकारले प्रयोग गर्नुहुन्छ। तर त्यो कुरा हुँदाहुँदै पनि हामी यो कुरा भुल्नु हुँदैन कि प्रमुख अनि प्रथम मण्डलीको निर्माणकर्ता अनि मण्डली चाहिँ केवल अनि केवल ख्रिस्टको हो। जब हामी यो मण्डली भन्ने शब्दलाई हेर्छौँ, चाहे त्यो हामी पुरानो करारको शब्दलाई हेरौँ या त नयाँ करारको शब्दलाई नै हेरौँ, यो शब्दले यही अर्थलाई देखाउँदछ कि सर्वप्रथम मण्डली चाहिँ ख्रिस्ट येशूको हो। यो कसैको होइन, तर ख्रिस्ट येशूको। अब कसरी चाहिँ ख्रिस्ट येशूको हो त यो मण्डली त भन्दाखेरि, जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वर स्वयंले नै, पिता स्वयंले नै ख्रिस्ट पुत्रलाई उपहारको रूपमा मण्डली दिनुभएको छ। यूहन्ना 6:37 हेऱ्यो भने अनि यूहन्ना 17 हेऱ्यो भने यो विचारलाई पाउन सक्छौँ कि परमेश्वर स्वयंले, पिता स्वयंले नै एउटा उपहारको रूपमा पुत्र ख्रिस्टलाई मण्डली दिनुभएको छ। तर केवल उपहारको रूपमा मात्र मण्डली ख्रीष्टको होइन, तर एउटा प्रतिज्ञाको रूपमा पनि मण्डली ख्रीष्टको हो। भजन 2:8 भन्छ, जाति जातिलाई दिनेछु। अनि यो मण्डली जो विश्वव्यापी छ, संसारको कुना कुनामा युग युगदेखि छ, यो सम्पूर्ण विश्वमा युग युगदेखि फैलिएको अनि फिजिएको यो मण्डली चाहिँ परमेश्वरको प्रतिज्ञाको मुताबिक ख्रीष्ट येशूको। परमेश्वर जो आफ्नो प्रतिज्ञामा सत्य अनि विश्वासयोग्य हुनुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञाको विश्वसनीयतामा, आफ्नो गुणको विश्वसनीयतामा आफ्नो प्रतिज्ञालाई पुरा गर्दै पुत्र येशू ख्रीष्टलाई यो मण्डली दिनुभएको छ। त त्यति मात्र होइन, यो मण्डली ख्रीष्टको हो, कारण यो मण्डलीलाई चाहिँ ख्रीष्टले आफ्नो बहुमूल्य रगत दिएर किनेको छ। यो मण्डली ख्रीष्टको हो, कारण ख्रीष्ट आफैले, पुत्र आफैले आफ्नो बहुमूल्य रगत दिएर यो मण्डलीलाई किनेको छ। पहिला पत्रुस 2:9 यो कुरा बताउँछ कि पुत्र येशू ख्रीष्टले आफ्नो सिद्ध बलिदानद्वारा यो मण्डली किन्नुभएको छ। प्रेरित 20मा पनि त्यही महान सत्यतालाई पौलले एफिससका अगुवालाई बताउँछ। मण्डलीलाई हेरचाह गर्नु, मण्डलीलाई सुरक्षा दिनु, यो कुरा जानिकन कि यो मण्डली चाहिँ तिम्रो होइन, तिमीले किनेको होइन, तिमीले कमाएको होइन, तर ख्रीष्टले किनेको हो, तर तिमीहरूलाई चाहिँ यसको भण्डारे हुनको निम्ति दिएको छ। अनि हामी जो अगुवा हौँ, तपाईँ जो अगुवा हुनुहुन्छ, हामी जो अगुवा हौँ, हामी केवल एउटा भण्डारे मात्र हो, तर यसको मालिक उहाँ हुनुहुन्छ। अनि मालिक उहाँ भएको हुनाले हरेक भण्डारेबाट उहाँले जवाब माग्नुहुन्छ। कारण पुत्र येशू ख्रीष्टले आफ्नो बहुमूल्य रगत बगाइकन यो मण्डली आफ्नो निम्ति किन्नुभएको छ। त्यति मात्र होइन, ख्रीष्टले केवल मण्डली किन्नु मात्र भएको छैन, केवल यो ख्रीष्टको मात्र होइन, तर ख्रीष्ट आफै नै सक्रिय रूपमा यो मण्डलीमा काम गर्नुहुन्छ। उहाँले यो मण्डलीलाई बढाउनुहुन्छ, बनाउनुहुन्छ अनि बढाउनुहुन्छ। सर्वप्रथम त उहाँले आफ्नो क्रुसीकरणद्वारा उहाँले यो कार्य गर्नुभएको छ। त्यति मात्र होइन, केवल ख्रीष्ट मरेको मात्र हुनु भएन, तर उहाँको पुनरुत्थानद्वारा, जब ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँको पुनरुत्थानको शक्तिले पनि मण्डलीमाथि उहाँको अधिकारलाई देखाउँदछ। अनि जुन ख्रीष्ट येशू मरेकोहरूबाट जीवित हुनुभयो, उहाँले नै त्यो अधिकार अब दिँदैछ अनि भन्नुहुँदैछ, यो सुसमाचार गएर सुनाऊ कि ख्रीष्ट येशू चाहिँ राजा हुनुहुन्छ, ख्रीष्ट येशू चाहिँ मण्डलीको मालिक हुनुहुन्छ। अनि सुसमाचारको प्रचारद्वारा उहाँले यो कुरा बताउनुहुनेछ कि प्रमुखतामा मण्डली चाहिँ उहाँको। अनि उहाँ भन्नुहुन्छ, मण्डली मेरो। दोस्रो कुरा, यसको निचोडलाई हेर्नेछौँ। मण्डली त्यो हो, अथवा यसको सब्सटेन्सलाई, यसको निचोडलाई हेऱ्यो भने मण्डली त्यो हो जो ख्रीष्टमा बसालेको छ अनि ख्रीष्टमा बनिएको छ। अनि यहाँ 16मा हेऱ्यो भने ख्रीष्ट येशूको प्रश्नको उत्तरमा यहाँ सिमोन पत्रुसले जवाब दिने भन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि यो प्रश्नको उत्तरमा अब ख्रीष्ट भन्नुहुन्छ कि तिमी पत्रुस हौ अनि यस पत्थरमाथि म मेरो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजय हुने छैन। ख्रीष्ट येशूले के भन्नुहुन्छ, तिमी पत्थर हौ अनि यो पत्थरमाथि म मेरो मण्डली बनाउँछु। अब यो विषयलाई जब हेर्छौँ भने यो पत्रुसको जवाबको प्रत्युत्तरमा ख्रीष्टको भनाइलाई यहाँ हेर्छौँ भने यहाँ यसको बुझाइमा भिन्नता हामी पाउँछौँ।
हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, उहाँहरूको बुझाइ र हाम्रो बुझाइमा त्यहाँ आकाश र पतालको भिन्नता छ। अब के को आधारमा ख्रीष्टले मण्डली बनाउनुहुन्छ? अब जहाँ हामी छौँ है, जुन सम्प्रदायमा हामी बसेर सेवा गर्दछौँ, उहाँहरूको बुझाइअनुसार चाहिँ के छ भन्दाखेरि उहाँहरू भन्छ कि ख्रीष्ट येशूले चाहिँ त्यो व्यक्ति पत्रुसमाथि चाहिँ आफ्नो मण्डली बनाउँदैछ, पत्रुस व्यक्तिमाथि उहाँले मण्डली बनाउने हो भन्ने यो धारणा राख्छ। अनि परम्परा अनुसार यो कुरा हामी बुझ्छौँ कि पत्रुस चाहिँ रोममा गयो, रोमको अगुवा भयो, बिसप भयो, अनि उहाँ त्यहीँ मऱ्यो। अनि ख्रिस्टले भनेको छ मण्डली बनाउँछ पत्रुसमाथि। अब कहाँ छ पत्रुसको चिहान? उनीहरू कुनै एउटा ठाउँलाई यहाँ छ भनेर सोचे अथवा त्यो निर्णयमा आए, अनि त्यहाँ एउटा विशाल मण्डली, संसार सबैभन्दा ठुलो चर्च बनाए। कारण उनीहरूले यो सोचे कि ख्रिस्ट आफूले भन्नुभएको छ पत्रुसमाथि म चर्च बनाउँछु। अनि त्यो पत्रुस को? त्यो चेला पत्रुस, त्यो पास्टर पत्रुस, अनि त्यो बिसप पत्रुस, अनि त्यही नाउँमा एउटा विशाल चर्च खडा गरे। तर जसरी हामी बुझ्छौँ यसरी हामी बुझ्दैनौँ। हामी यो कुरा बुझ्छौँ कि ख्रिस्ट आफै नै मुख्य कुने ढुङ्गा हुनुहुन्छ। पहिला कोरिन्थी 3:11 यो कुरा बताउँछ। एफिसी 2:20 भन्छ, प्रेरितहरूको शिक्षाहरू चाहिँ मण्डलीका खम्बाहरू हुन् भने ख्रिस्ट आफै नै यसको मुख्य कुने ढुङ्गा हुनुहुन्छ। अनि हामी जो विश्वासीहरू हौँ, हामी चाहिँ जीवित पत्थरहरू हौँ। पहिला पत्रुस 2:5 अनुसार हामी चाहिँ जीवित पत्थरहरू हौँ, अनि ख्रिस्ट आफै त्यो जीवित पत्थर हुनुहुन्छ। अनि हामी चाहिँ जीवित पत्थरहरू भई जीवित पत्थर ख्रिस्टमा जोडिँदै उहाँले आफ्नो मण्डली निर्माण गर्नुहुँदैछ। अनि यसै कारण जब यहाँ येशू ख्रिस्टले भन्दैछ तिमी पत्थर हौ, म यस पत्थरमाथि, तिमी पत्रुस हौ अनि म यस पत्थरमाथि आफ्नो मण्डली स्थापना गर्छु भनेर भन्नुहुन्छ। यहाँ एक प्रकारले हेर्नु भने यहाँ येशू ख्रिस्ट चाहिँ शब्दसँग खेल्नु हुँदैछ। अनि जब तपाईँ ग्रिकमा हेर्नुहुन्छ भने यहाँ उहाँले दुईवटा शब्द चलाउनु हुँदैछ, एउटा हो ढुङ्गा, अर्को हो चट्टान। अनि जुन चाहिँ यो पत्रुस भन्ने नाउँ छ, पेट्रोस, यसले चाहिँ एउटा ढुङ्गाले अथवा चट्टानको टुक्रालाई बताउँदछ। अनि यो चट्टान, यो पेट्रा जो येशूले बादमा प्रयोग गर्दछ, यसले चाहिँ एउटा चट्टानलाई बताउँदछ। अनि उहाँ भन्नुहुन्छ तिमी एउटा ढुङ्गाको टुक्रा हो, तर जुन चाहिँ तिम्रो स्वीकृति छ, जुन कुरा तिमीले घोषणा गरेको छौ कि येशू ख्रिस्ट चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, यो चाहिँ एउटा चट्टान जस्तो छ। अनि यसै कारण त्यो ढुङ्गाको धुलोमा होइन, त्यो चट्टानको टुक्रामा होइन, तर ख्रिस्ट आफै चट्टानमाथि ख्रिस्टले आफ्नो मण्डली बनाउनुहुन्छ। कारण जब हामी पत्रुसले हेर्छौँ भने, यदि यो पत्रुस व्यक्ति हो भने पत्रुसले यहाँ ठुलो स्वीकृति दिए तापनि ऊ स्थिर थिएन। अनि येशू ख्रिस्ट आफै भन्छ, शैतानले तिमीलाई भुस झैँ निफन्ने प्रयास गर्दैछ, तर मैले तिमीले प्रार्थना गरेको छु। हरेक व्यक्ति यस्तै हुन्छ। हामी हरेक पनि पत्रुस जस्तै छौँ। हाम्रो विश्वास यस्तै हुन्छ। तर हाम्रो विश्वासको स्वीकृतिमा होइन, तर येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने बाइबलीय सत्यतामा नै ख्रिस्ट आफैले नै आफ्नो रगतको बलिदानद्वारा आफ्नो मण्डली बनाउनुहुन्छ। यो मण्डली उहाँको, केवल उहाँले लिएको मात्र होइन, उहाँले यसलाई अधिकार जमाएर मात्रै यो मेरो भन्नु चाहेको होइन, तर यसलाई जन्मदेखि नै, सुरुदेखि नै, शून्यदेखि नै यसलाई बढाइकन, आफ्नो रगतको पसिना बगाइकन आफ्नो अनमोल बलिदानद्वारा उहाँले आफ्नो बनाउनु भएको छ। अनि उहाँले नै निर्माण गर्नुभएर उहाँ नै यसको मालिक हुनुहुन्छ। अनि यसै कारण यो कुनै एउटा व्यक्तिको भनाइ होइन, तर येशू ख्रीष्टको सत्यताको आधारमा चाहिँ येशू ख्रीष्ट आफैले नै आफ्नो मण्डली बनाउनुहुन्छ। हो, यो निर्माण गर्ने काममा परमेश्वरले विभिन्न साधनहरू चलाउनुहुन्छ। हाम्रो एकान्त सम्मेलन विषय भएर सम्मेलन भन्नु भन्नुहोस्, एकान्तवासको विषयले चाहिँ बताउँछ कि कसरी मण्डली निर्माणको निम्ति, सेवकाईमा योग्यता दिनको निम्ति उहाँले विभिन्न पदमा विभिन्न मानिसहरूलाई नियुक्त गर्नुहुनेछ। हो, उहाँले विभिन्न साधनहरू प्रयोग गर्नुहुन्छ। उहाँले विभिन्न साधनहरूमध्ये हामीलाई एउटा माध्यम बनाइकन प्रयोग गर्नु चाहिँ उहाँको महानता हो, उहाँको बडप्पन हो। हामी त केवल एउटा माध्यम मात्र हो, तर निर्माण गर्ने उहाँ नै हुनुहुन्छ। अनि उहाँको निर्माण कार्यको मुख्य आधार चाहिँ उहाँको बाइबलीय चिनारी हो, जसले बताउँछ कि उहाँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यो महान सत्यताको आधारमा ख्रीष्ट आफैले आफ्नो मण्डली बनाउनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, अन्तमा भन्नुहुन्छ, म मेरो मण्डली बनाउँछु। यहाँ हामी मण्डलीको सफलता देख्छौँ, सक्सेसलाई देख्छौँ, सक्सेस अथवा सफलता, सक्सेस अफ the church. येशू ख्रीष्ट भन्नुहुन्छ, म मेरो मण्डली स्थापित गर्नेछु। I will build my church. म मेरो मण्डली बनाउने प्रयास गर्नेछु होइन, कोसिस गर्नेछु अथवा मण्डली बनाउने इच्छा राख्दछु पनि होइन, तर उहाँ भन्नुहुन्छ, म मेरो मण्डली स्थापित गर्नेछु। अनि उहाँको अघि पत्रुसले बयान दिएको त्यो ईश्वरीय स्वीकृतिको आधारमा उहाँ को हुनुहुन्छ भन्ने सत्यताको आधारमा उहाँले नै आफ्नो मण्डलीलाई अवश्य नै निर्माण गर्नुहुन्छ। उहाँ परमेश्वरको, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यसै कारण उहाँ स्वयं परमेश्वरको पुत्र भएको हुनाले अनि उहाँले मण्डलीको खातिर के गर्नुभएको छ, मण्डली निम्ति आफ्नो बहुमूल्य रगत दिनुभएको हुनाले केवल उहाँले मण्डली बनाउने मात्र होइन, मण्डलीलाई आफ्नो भन्ने मात्र होइन, तर मण्डलीलाई हरेक अवस्था अनि परिस्थितिको बिचमा त्यसको पूर्णतामा उहाँले नै लानुहुन्छ। उहाँले आफ्नो मण्डली स्थापित गर्नुहुनेछ। अनि उहाँ भन्नुहुन्छ, र मृत्यु त्यसमाथि विजय हुने छैन। जब येशू ख्रीष्टले यो काम गर्नुहुन्छ, जबकि उहाँले यो काम गरिरहनु भएको छ, यो कार्यको विपक्षीहरू यसको विरोधमा अवश्य नै खडा हुन्छ। ख्रीष्ट येशूलाई यो कार्य गर्नको निम्ति रोक्ने विपरीत अन्धकारको शक्तिहरू यसको विरोधमा खडा हुनेछ। अनि प्रथमतः यसको यहाँ मण्डलीको सङ्ग्राम चाहिँ अन्धकारको शक्तिको विरोधमा छ। अनि जुन चाहिँ यो सङ्ग्राम छ, यो एउटा भयानक सङ्ग्राम छ, एउटा डरलाग्दो सङ्ग्राम छ, जुन सङ्ग्राम चाहिँ उत्पत्ति 3 देखि सुरु भएको छ। जबकि मानव जातिमा जब पाप आयो अनि मानिसहरूलाई दुई भागमा, दुई पक्षमा विभाजन गरेको छ। त्यो समयदेखि नै आएको छ। तर उत्पत्ति 3 नै हामी यहाँ पाउँछौँ कि येशू ख्रीष्ट परमेश्वर आफूले नै प्रतिज्ञा गर्नुभएको छ 3:15 कि स्त्रीको सन्तानले चाहिँ सर्पको सन्तानको शिरलाई कुल्चनेछ। ख्रीष्टको विजयको घोष प्रतिज्ञा हामी उत्पत्ति 3 पाउँछौँ। अनि ख्रीष्ट आफूले नै फेरि त्यो कुरालाई दोहोऱ्याउनुहुँदैछ कि उहाँले आफ्नो मण्डली बनाउनेछ। अनि जुन काम उहाँले गर्नुहुनेछ, यो कामको विरोधमा अवश्य नै विभिन्न शक्तिहरू उत्पन्न हुनेछ। अनि यो सङ्ग्राम भयानक छ।
केवल एउटा सिम्पल साधारण होइन, केही समयको निम्ति मात्र होइन। जबसम्म संसारमा यस पृथ्वीमा, यस संसारमा मण्डली छ, जबसम्म ख्रीष्टले मण्डली निर्माण गर्ने काम निरन्तर रूपमा गर्नुहुन्छ, त्यस दिन त्यस घडीसम्म यसको विरोधमा अन्धकारको शक्तिले काम गर्नेछ। जब हामी इतिहासमा हेर्छौँ भने यसको यथार्थलाई बुझ्न सक्छौँ, चाहे त्यो बाइबलमा होस्, चाहे त्यो बाइबलदेखि हाम्रै मानव इतिहासमा हामी हेर्छौँ। जब हामी आहाबको समयमा हेर्छौँ भने एलियाको के अवस्था थियो? प्रभु म एक्लै छु, अब मलाई मार्नुहोस्। जब सबै कुरा खतम भएको जस्तो अवस्था देखिरहेको थियो, परमेश्वर भन्नुहुन्छ मैले मेरो निम्ति 7,000 जना राखेको छु जसले चाहिँ बालको अगाडि खुट्टा टेकेको छैन। यस्तै अवस्था अनि परिस्थितिको बिचमा, यस्तै सङ्ग्रामको बिचमा मण्डली बढ्दछ। पौलले के भन्नुहुन्छ, अझै पनि तिमी रगत पक्ष गरी सङ्घर्ष गरेको छैनौ। यो डरलाग्दो सङ्ग्राम हो, रगत पक्ष भन्ने सङ्ग्राम डरलाग्दो सङ्ग्राम हो। यो कुनै एउटा नाटक होइन, तर एउटा गहिरो भयानक यथार्थ हो। अनि यही यथार्थद्वारा मण्डली जानेछ। मृत्युको द्वार हुन्छ, तर यो अवस्थाद्वारा गयो भने मृत्युको द्वार, मृत्यु यो माथि विजय हुनेछैन। केवल एउटा शरीरको मृत्यु होइन, यो मृत्युले चाहिँ त्यो अन्धकारको शक्ति अनि प्रधानतालाई बताउँदछ। जुन प्रधानता अनि शक्ति विषयमा हामी एफिसी 6:12 पौलले बताएको हामी देख्न सक्छौँ। यो अन्धकारको शक्तिको एउटा संयुक्त मोर्चा हो, जो चाहिँ हर समय ख्रीष्टको विरुद्धमा अनि ख्रीष्टको कार्यको विरुद्धमा खडा हुँदछ। तर उहाँ भन्नुहुन्छ, जतिकै सङ्ग्राम आए तापनि मण्डली शून्य हुने छैन। तर उहाँले नै आफ्नो ईश्वरीय शक्तिद्वारा, आफ्नो ईश्वरीय सामर्थ्यद्वारा मण्डलीलाई प्रबल बनाउँदै लानुहुनेछ। मण्डलीको विजय सुनिश्चित छ। त्यति मात्र होइन, मण्डली एउटा परमेश्वरको निर्माण भइरहेको कार्य हो। Work under construction, work in progress. यो कार्य सिद्ध छैन, यो एउटा भइरहेको कार्य हो, तर सिद्ध कार्य होइन। अनि यसको सत्यता हामी आफै बुझ्न सक्छौँ, हामी आफै देख्न सक्छौँ। जब हामी आफूलाई हेर्छौँ, जब हामी मण्डलीलाई हेर्छौँ, हामी यो कुरा बुझ्छौँ, मण्डली सिद्ध छैन। मण्डलीमा धेरै त्रुटिहरू छन्, धेरै समस्याहरू छन्, नहुनुपर्ने कुराहरू हामी देख्छौँ। धेरैपल्ट मण्डली संसारबाट प्रभावित भइरहेको छ। तर यी सबैको बिचमा ख्रीष्टले आफ्नो मण्डलीलाई त्याग्नु भएको छैन। उहाँकै मानिसहरूको, विश्वासीहरूको अविश्वासयोग्यताको बिचमा पनि ख्रीष्ट आफ्नो प्रतिज्ञाप्रति विश्वासी हुनुहुन्छ। निरन्तर रूपमा उहाँले आफ्नो निर्माण कार्यलाई अघि बढाउनुहुन्छ। हो, धेरै समय यो मण्डली कमजोर अनि शिथिल, आशाविहीन हामी देखे तापनि येशू ख्रीष्टले त्यो प्रकारले मण्डलीलाई हेर्नुहुन्न। हामी कमजोर देख्छ, हामी लाचार देख्छौँ। जब हामी मण्डलीको अवस्था विषयमा हामी विभिन्न विभिन्न कुरा सुन्छौँ, हाम्रै वरिपरिको परिवेशमा मण्डलीको कुन प्रकारले बढिरहेको छ, कस्तो प्रभाव छ हामी देख्छौँ। धेरैपट्टि हामी क्लान्त हुन्छौँ। अगुवाहरू, तपाईँ जो सेवकहरू हुन्छ, तपाईँ थाक्नुहुन्छ, हरेस खानुहुन्छ, तर येशू ख्रीष्ट थाक्नुहुन्न। कारण जसरी येशू ख्रीष्टले मण्डली हेर्नुहुन्छ, उहाँले त्यो प्रकारले हेर्नुहुन्न। यो उहाँको काम हो अनि यो काम निरन्तर रूपमा भइ नै बस्छ। जबसम्म यो कामलाई उहाँ आफूले पूर्ण गर्नुहुन्न, तबसम्म उहाँ विश्राम लिनुहुन्न। अनि मण्डली एकमात्र संसारमा एकमात्र संस्था हो जुन संस्थाले चाहिँ आफ्नो साँचो सदस्यलाई कहिले पनि गुमाउँदैन। न त मृत्युले नै, न त एउटा विश्वासीको मृत्युले नै विश्वासीलाई मण्डलीको सदस्यताबाट छिन्दछ।
तर उहाँले निरन्तर रूपमा आफ्नो काम गर्नुहुन्छ। केवल उहाँले गर्नु मात्र हुन्छ, गर्नुहुन्छ मात्र होइन, तर यसले यहाँ पाठले येशू ख्रीष्टको भनाइले यसको सफलतालाई बताउँछ। अनि एक दिन येशू ख्रीष्टले आफ्नो कामलाई सिद्धाउनु हुनेछ अनि आफ्नो दुलहीलाई पवित्र, चोखो अनि दागरहित, चौरीरहित तेजस्वी मण्डलीको रूपमा प्रस्तुत गर्नुहुनेछ। अनि जब मण्डली त्यो महान दिनमा सिंहासन अगाडि खडा हुनेछ, मण्डलीको सङ्ग्रामको अन्त हुन्छ। अनि मण्डली चाहिँ अब उपरान्त सङ्ग्राम, पापको सङ्ग्राममा लडेर लथप्रे हुने होइन, खुन पसिना रगतले चोपालिएको मण्डली चाहिँ ख्रीष्टको धार्मिकताको सेतो वस्त्रमा पवित्र गरिकन प्रस्तुत हुनेछ। मण्डली चाहिँ एउटा लडाइँदेखि एउटा विजयमा प्रवेश गर्नेछ। सम्पूर्ण सङ्ग्रामको अन्त हुनेछ। तब हाम्रो समयको हाम्रो कठिनाइहरूलाई, दुःखलाई हामी भुल्नेछौँ। पापसँगको सङ्ग्राममा हाम्रो हृदयबाट आएको त्यो क्लान्त शब्दहरूलाई, त्यो सुस्केराहरूलाई परमेश्वर आफूले नै महिमाको गीतमा परिवर्तन गर्नुहुनेछ। अनि हामी प्रत्येक नै ख्रीष्टको सुन्दर अनि सिद्ध दुलही भइकन उहाँलाई सिंहासनमा बस्ने थुमालाई हामी प्रशंसा गर्नेछौँ। यो महान उद्देश्यको निम्ति परमेश्वरले आफ्नो मण्डली बोलाउनु भएको छ, जुन मण्डलीको सदस्य हामी एक एक हौँ, जसको निम्ति स्वयं येशू ख्रीष्टले आफ्नो रगत बहाउनु भएको छ। यो महान महिमित भविष्यको यथार्थ जो छ, यसको निम्ति हामीलाई बोलाउनु भएको हो। अनि यो उद्देश्यमा ख्रीष्टले काम गर्नुहुँदैछ। अनि यही उद्देश्यमा उहाँ आफै एक्लै काम गर्नुभएको छैन, तर उहाँ सक्षम अनि सामर्थ्यलो हुँदाहुँदै पनि हामी प्रत्येकलाई, विशेष हामी जो अगुवा छौँ, हामीलाई उहाँले यसरी हात दिएर, आफ्नो हात बढाएर उहाँसँग हातमा हात मिलाउँदै उहाँको अनुग्रहको सामर्थ्यमा बलवान हुँदै यो काममा हामी बढ्दैछौँ। त्यो महान भविष्य हाम्रो निम्ति छ, तरै पनि हाम्रो यथार्थ यहाँ छ, जहाँ हाम्रो निम्ति सङ्ग्राम छ, जहाँ हाम्रो निम्ति चुनौती छ। कतिपल्ट हाम्रो निम्ति निराशको कारण हुन्छ, कतिपल्ट हामी क्लान्त हुन्छौँ, तितो हुन्छौँ, थकित हुन्छौँ। तर यी सबै अवस्थाको बिचमा येशू ख्रीष्ट जसले आफ्नो मण्डलीलाई आफ्नो अनन्त प्रेमले प्रेम गर्नुभएको छ, उहाँले यही भन्नुहुन्छ, मण्डलीलाई प्रेम गर, मण्डलीलाई प्रेम गर। अनि उहाँ चाहनुहुन्छ हामीले मण्डलीलाई प्रेम गरेको, कारण यो मण्डली उहाँको दुलही हो। अनि हामी मण्डलीलाई प्रेम गरेको हुनाले मण्डलीको विश्वासयोग्य प्रचारलाई हामी प्रेम गर्नुपर्छ, कारण यो यस्ता प्रचारद्वारा परमेश्वर आफू नै हामीसँग बोल्नुहुन्छ। उहाँ चाहनुहुन्छ कि मण्डलीको पवित्रीकरणको प्रक्रियालाई हामीले अँगालेको, हामीले प्रेम गरेको, कारण मण्डलीको पवित्रताले ख्रीष्टको महिमालाई हाम्रो अगाडि प्रज्वलित गर्दछ। मण्डली त्यो हो जहाँ ख्रीष्ट आफै प्रकट हुनुहुन्छ। मण्डलीद्वारा मानिसले ख्रीष्टलाई चिनिन्छ। अनि उहाँ जसले आफ्नो काम, महान काम सुरु गर्नुभएको छ, उहाँले कदापि अनि कहिले पनि आफ्नो हातको कामलाई त्याग्नुहुन्न। ख्रीष्ट मण्डलीको राजा हुनुहुन्छ अनि मण्डली चाहिँ संसारमा भएको सबैभन्दा सुन्दर दुलही हो। अनि यो दुलहीको निम्ति ख्रीष्टले आफ्नो रगत बहाउनु भएको छ, उहाँले किन्नु भएको छ, आफ्नो निजी प्रजा, निजी धन तुल्याउनु भएको छ। त्यति मात्र होइन, हामी भोलिदेखि हेर्नेछौँ उहाँले यो मण्डलीलाई सुन्दर बनाउनको निम्ति, सिँगार्नको निम्ति, पवित्रतामा बढाउनको निम्ति आफ्ना लोकहरूलाई नियुक्त गर्नुभएको छ। नियुक्ति मात्र दिनुभएको छैन, अधिकार मात्र दिनुभएको छैन, तर क्षमताले पनि भर्नुहुँदैछ, विभिन्न वरदानको क्षमताले पनि भर्नुहुँदैछ। अनि यसै कारण उहाँ भन्नुहुन्छ, मण्डलीलाई प्रेम गर।
अनि यो मण्डली चाहिँ ख्रीष्टको योजनाको केन्द्रमा छ। अनि उहाँ आफैले नै यो मण्डलीलाई प्रेम गर्नुभएको हुनाले उहाँ भन्नुहुन्छ, बारम्बार हामीले भन्नुहुन्छ, हाम्रो आफ्नै असफलताको बिचमा, हाम्रो आफ्नै निराशाको बिचमा, हाम्रो आफ्नै डिसपोइन्टमेन्ट्सहरूको बिचमा मण्डलीले निरन्तर प्रेम गर, कारण ख्रीष्ट आफैले मण्डलीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले पनि सहायता गर्नु। आउनुहोस्, हामी प्रार्थना गरौँ।